Hello everyone, welcome back to my new video. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला हैन। आशा छ तपाई सबैहरूको दिन राम्रै बितिरहेको छ होला हैन। हाम्रो दिन त यसरी बितिरहेको छ, देख्न सक्नुहुन्छ। घरमा हुँदाखेरि बाबुआमाले यो गर त्यो गर भन्दा नगर्ने मान्छे हैन, आफूले खाएको जुठो थाल नमाज्ने मान्छे परदेशमा आइसकेपछि के गर्नु परिराखेको छ है। यस्तो काम गर्नलाई दुःख त लाग्छ हैन, तर दुःख लागेर के गर्नु त, परदेशमा आइसकेपछि दुई चार पैसा कमाउनु पर्यो, आफ्नो सपना पुरा गर्नु पर्यो, अनि उमेर ढल्किँदै गरेका आमा बुवा बुढी सबै पाल्नु पर्यो हैन। यसरी परदेशमा आएर अरूको ठाउँमा काम गर्नु त्यति सजिलो त छैन, तर हिम्मत भने त्यति चाँडै हार्नेवाला पनि छैन।
घर परिवारको लागि यति अब काम मेरो लागि त्यति अप्ठ्यारो होइन, तर मेरो सपना अर्कै नै छ होइन, यो होइन नि त मेरो वास्तविक सपना होइन।
मेरो सपना भनेको त्यही हो होइन, नेपालमै बसेर फ्यामिली पाल्न सक्नु होइन। नेपालमै बसेर सजिलै फ्यामिली पाल्न सक्यो भने चाहिँ मेरो सपना पुरा हुन्छ के। नेपालमै बस्ने सपना किन देखेको छु भनेर भन्नु पर्दाखेरि चाहिँ उमेर ढल्किँदै गरेको आमा बुवालाई सुख दुःखमा साथ दिन पाऊँ होइन, अनि मेरो लागि भनेर सबै चिज छोडेर आएको श्रीमतीसँगै बस्न पाऊँ। जे जस्तो भए पनि आफ्नो नेपाल भनेको नेपाल हो होइन, आफ्नो गाउँठाउँ जस्तो अरू ठाउँ हुँदैन होइन। साँझ बिहान आमा बुवाको अनुहार देख्न पाउनु अनि आमाको हातबाट बनाएको खाना खान पाउनु, त्यो कुनै सपना भन्दा सानो कुरा होइन क्या होइन।